फेसबुकको लाइभ सेसनमा भाग लिनुहुने मित्रहरूलाई परमेश्वरले आशिष दिनुभएको होस् र त्यसपछि फेसबुकमा तथा युट्युबमा यो भिडियो हेर्नुहुने मित्रहरूलाई पनि परमेश्वरले आशिष दिनुभएको होस्। जब म जवान थिएँ, जोस थियो अनि कहिलेकाहीँ अरू क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूको जीवनमा कुनै कमी कमजोरी देख्दथेँ, त्यसपछि एकदमै चित्त दुखेर आउँथ्यो अनि कतिपटक त त्यसको बारेमा बोल्न मन लाग्थ्यो। बोले पनि लेखे पनि जवानी उमेरमा धेरैपटक एकदमै त्यो आफ्नै मान्छेको जीवनमा यस्तो भएको देख्दाखेरि धेरै कुराहरू भन्न मन लाग्थ्यो। तर जब उमेर पाको हुँदै गयो त्यसपछि परमेश्वरले पनि मेरो जीवनमा काम गर्दै जानुभयो र त्यहाँबाट एउटा समय आयो कि मैले निर्णय गर्नु पर्यो, होइन, मैले जति नै भ्रष्टाचारको विरुद्धमा बोले पनि एउटा भ्रष्टाचार गर्न चाहने पास्टरले आखिरमा आफ्नो जीवन बदल्ने छैन। एउटा सेवकाईको नाममा ठगी गर्ने पास्टरले कहिले पनि मेरो बोलेको कारण त्यसले ठगी गर्न छोड्ने छैन। एउटा क्रिस्चियन जहिले पनि अधकल्चो जीवन बिताउन चाहन्छ भनेदेखि मैले जति गाली गरे पनि त्यसले आफ्नो जीवन परिवर्तन गर्ने होइन। त्यसै कारण अब म यो क्रिस्चियनहरूको जीवनमा भएको कमजोरीलाई हेरेर रिस गर्नुको सट्टामा, गाली गर्नुको सट्टामा, तिनीहरूको विरुद्धमा लेख्नु र बोल्नुको सट्टामा परमेश्वरको वचन मात्रै प्रचार गरेको खण्डमा जे गर्नुहुन्छ परमेश्वरले नै गर्नुहुन्छ भन्ने एउटा आत्मबोध भयो। त्यसपछि मैले यो नेपाली क्रिस्चियन समुदायमा भएको तितोपना, वैमनस्यता, दुश्मनी, प्रतिस्पर्धा अनि पैसाको लागि सेवा गर्ने, पेटको लागि सेवा गर्ने थुप्रै यस्ता घटनाहरू देखिए तापनि मैले अब त्यसको सरोकार राख्न छोडिदिएँ। धेरै वर्ष भयो यो गरेको। अनि परमेश्वरको वचन मात्रै एउटा यस्तो माध्यम हो जसबाट उहाँले सबै थोक नयाँ बनाउनु भएको छ। त्यसै कारण यदि नेपालको क्रिस्चियन समुदायमा परिवर्तन आउने हो भनेदेखि मैले बोलेर, तपाईँ र मैले बोलेर भन्दा पनि परमेश्वरको आवाज जब ती मानिसहरूले सुन्नेछन् तब मात्रै उनीहरू परिवर्तन हुनेछन्। एउटा भ्रष्ट पास्टरले जब भ्रष्टाचारको विरुद्धमा बोलेको सुन्छ उसलाई रिस उठ्छ, तर केही गरी त्यही कुरो पवित्र आत्माको शक्तिबाट, परमेश्वरको वचनबाट उसको मनमा लागु हो, म चाहिँ सेवाकाईमा ठगिरहेको छु, म चाहिँ सेवाको नाउँमा भ्रष्टाचार गरिरहेको छु भनेर पवित्र आत्माले उसको हृदयमा बोल्नुहुन्छ भनेदेखि तब बल्ल उसमा परिवर्तन आउँछ। त्यसै कारण मित्र, मैले के भन्न खोजेको भनेदेखि परमेश्वरको वचनलाई जस्ताको तस्तै साधारण तरिकाले हामीले प्रचार गऱ्यौँ, वचन सिकायौँ, बोल्यौँ भनेदेखि यो वचन आफैमा यस्तो गजबको शक्तिशाली वचन हो जसले हाम्रा भित्रपट्टि भएका कमी कमजोरीलाई देखाउनुको साथसाथै त्यसमा परिवर्तन पनि गर्दो रहेछ। त्यसकारण आज पनि कतिपय जवान भाइहरू बहिनीहरूले यो नेपाली क्रिस्चियन समुदायमा भएका कमी कमजोरी देख्दाखेरि रिसले आवेगमा आएर लेखेको बोलेको देख्दाखेरि त्यस्तै लाग्छ। उहाँहरूले पनि सायद एक दिन यस्तै समय आउनेछ, उमेर पाको हुँदै जाँदाखेरि थाहा हुँदो रहेछ कि वास्तवमा म केही पनि गर्न सक्दिनँ, ममा त्यस्तो परिवर्तन ल्याउने शक्ति छैन, म त खालि एउटा उजाड स्थानमा कराउने आवाज जस्तो मात्रै हुँ। यदि परिवर्तन ल्याउनु हो भनेदेखि परमेश्वरले मात्रै ल्याउनु हुनेछ, परमेश्वरले मात्रै परिवर्तन गर्न सक्नुहुन्छ। त्यस किसिमले मित्र, मैले विगतका केही वर्षदेखि निरन्तर परमेश्वरको वचन साधारण हिसाबले, चाहे त्यो विद्वान होस्, चाहे त्यो साधारण लेखपढ गर्न नसक्ने विश्वासी किन नहोस्, उहाँहरू सबैको जीवनमा यो वचनले काम गर्ने गरोस् र प्रभुको आत्माले उहाँहरूको जीवनमा जुन प्रकारको परिवर्तन ल्याउनु पर्ने हो त्यो उहाँले ल्याउन सक्नुहुन्छ भन्ने विश्वासको आधारमा यहाँहरूको सामनेमा यो वचन राख्दै आएको छु। र त्यसै सिलसिलामा रोमी 8 अध्याय एकदमै बडो गजबको अध्याय हो। त्यसमा पनि रोमी 8 अध्यायको 28 पद र त्यसपछि 35 पद, 37देखि 49, 38, 39 पद, यी सबै पदहरू तपाईँ मैले सायद कण्ठ नै गरेको हुनुपर्छ।
परमेश्वरले सबै कुरामा भलाइ गर्नुहुन्छ। परमेश्वरको प्रेमबाट हामीलाई कसले अलग गर्न सक्छ र? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन सक्छ र? यदि परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई बाँकी राख्नु भएन भनेदेखि के उहाँले सबै थोक हाम्रो लागि दिनुहुने छैन र? यी पदहरू रोमी 8 अध्यायबाट निस्केका पदहरू हुन् मित्रहरू। र मलाई लाग्छ तपाईँहरूले यो सबै कण्ठ पनि गर्नुभएको होला। यदि आत्मिक जीवनमा भोकाउने र तिर्खाउने हामी हौँ भनेदेखि रोमी 8 अध्याय हाम्रो लागि अत्यन्तै बडो गजबको 8 अध्याय वचन हो। एक पदबाटै हामीले हिजो हेऱ्यौँ, 1 देखि 17 सम्म हामीले हेऱ्यौँ कि पहिलो कुरो, यदि म ख्रीष्ट येशूमा छु भनेदेखि ममा दण्डको आज्ञा छैन, म परमेश्वरको प्रेमको कारण स्वतन्त्र गराइएको व्यक्ति हुँ। पापका सारा बन्धनबाट ख्रीष्ट येशूले मलाई सदाको लागि मुक्त दिइसक्नुभयो। मेरा विगतका पाप, वर्तमानका पाप र भविष्यमा नमरुन्जेलसम्म गर्ने पापहरूबाट ख्रीष्ट येशूले मलाई सदाको लागि मुक्ति दिइसक्नु भएको कारण अब मलाई कसैले पनि दण्डको आज्ञा दिन सक्दैन अथवा दोषी देखाउन सक्दैन। यदि दोषी देखाउँछु भनेदेखि म आफैले ख्रीष्ट येशूबाट अलग गरेको खण्डमा मात्रै। भनेपछि दोस्रो खण्डमा हामीले हेऱ्यौँ कि पवित्र आत्माको कुरामा लागेको मन त्यसपछि जीवन उत्पन्न गर्दछ, शान्ति, आनन्द, पवित्र आत्माको फल हाम्रो जीवनमा भरिन्छ। हामी रहर लाग्दो क्रिस्चियन बन्दछौँ। तर यदि हामी कुरूप क्रिस्चियन छौँ, व्यभिचार, भ्रष्टाचार, अभिलाषी, लोभी, रिस, वैमनस्यता, दुश्मनी, प्रतिस्पर्धा गर्ने खालका हामी क्रिस्चियन हौँ भनेदेखि हाम्रो मन चाहिँ पवित्र आत्मामा नभएर संसारका र शरीरका अभिलाषामा लागेको कारण त्यस्तो कुरूप क्रिस्चियनहरू हामी भइरहेको हुन्छौँ। जसको जीवनमा पवित्र आत्माको फल फलेको छैन, त्यसको मन पवित्र आत्मामा नभएर पापका कुरामा लागेको कारण ऊ क्रिस्चियन हुँदा हुँदै पनि उसको जीवनमा कुनै प्रकारको फल फलेको हुँदैन। तर पवित्र आत्मामा लागेको मन एकदमै गजबले फल फलेको हुन्छ, उसको जीवन रहर लाग्दो हुन्छ। उसको जीवनलाई देखेर गैर इसाई मित्रहरूले पनि ख्रीष्ट येशूलाई चिन्न चाहन्छन्। कहिलेकाहीँ क्रिस्चियनहरू चाहिँ I am right भन्ने आत्माले जान्छन्। अब हिन्दू मित्रहरूसँग, बुद्धिस्ट अथवा इस्लामिक मित्रहरूसँग सम्बन्ध राख्दाखेरि पनि म ठिक, तिमीहरू सबै गलत, म स्वर्ग जाने, तिमीहरू नरक जाने भन्ने खालको भावना, भाषा प्रयोग गर्दाखेरि आज सुसमाचारलाई घाटा लागेको छ। तर त्यसको सट्टामा गैर इसाई मित्रहरूसँग सम्बन्ध राख्दाखेरि पनि पवित्र आत्माको फलले भरिएको मान्छे, प्रेमले भरिएको मान्छे, अनि दयाले भरिएको मान्छे, भलाइले भरिएको मान्छे हो भनेदेखि उहाँहरूको जीवनलाई देखेर नै गैर इसाई मित्रहरूले भन्न सक्छन्, साँच्चै क्रिस्चियनहरू वास्तवमा राम्रा मान्छे हुन्। तर आज कतिपटक उल्टो भइरहेको छ। हामी चाहिँ एकदमै भित्रभित्रै एउटा गैर इसाई मित्रसँग सम्बन्ध राख्ने बित्तिकै I am right, you're wrong भन्ने आत्माले हामी जान्छौँ, जसको कारण हामीले मुखबाट नभने पनि उहाँहरूले त्यो महसुस गर्नुहुन्छ र हाम्रो सम्बन्धको दूरी बढ्दै बढ्दै जान्छ, टुटेर जान्छ। त त्यसको लागि पवित्र आत्मामा लागेको मन चाहिँ प्रेमले भरिएको हुन्छ, दयाले भरिएको हुन्छ, भलाइले भरिएको हुन्छ र जसको कारण उसको जीवनमा पनि शान्ति आउँछ, उसको जीवनमा पनि अझ परमेश्वरको प्रशस्तताले काम गर्छ र बिस्तारै बिस्तारै पवित्र आत्माको फल फलेको कारण अरू मानिसले पनि उसको जीवनबाट मिठास पाउँदछन्। तेस्रो कुरो हामीले 17 पदसम्म हेरेका थियौँ कि पापमै लागिरहनु पर्ने बाध्यता अब छैन, पापी स्वभावकै दास बन्नुपर्ने अब बाध्यता छैन, किनभने ख्रीष्ट येशूले शरीरमा नै पापको शक्तिलाई निर्मूल गरिसक्नु भएको छ। त्यस्तै किसिमले हामीले पनि हाम्रो शरीरका अङ्गहरूमा काम गर्ने पाप र मृत्युको व्यवस्थालाई निर्मूल गर्नुपर्दछ, किनभने हामी परमेश्वरका सन्तान भएका छौँ। दासको स्वतन्त्रता, दास स्वतन्त्र हुँदैन, सन्तान स्वतन्त्र हुन्छन्। त्यसकारण ख्रीष्ट येशूमा हुने मानिसमा त्यो स्वतन्त्रता छ जसलाई चाहेको खण्डमा उसले आफ्नो जीवनमा सारा पापका कार्यलाई मार्न सक्छ पवित्र आत्माको सहायताबाट, र ऊ पवित्र जीवन बिताउन सक्छ, आनन्दपूर्ण जीवन बिताउन सक्छ। र कहिलेकाहीँ उसको जीवनमा कुनै कमी कमजोरी गल्तीहरू भइगएको खण्डमा पनि उसलाई त्यसको परवाह हुँदैन, किनभने ख्रीष्ट येशूमा भएको कारण ऊ अब पापको दण्डमा छैन र दण्डको आज्ञा पनि उसमा छैन, दोषी आत्मा पनि उसमा छैन। पवित्र आत्माको शक्तिमा जिउने व्यक्ति भएको कारण उसको मनको परिवर्तनले ख्रीष्ट येशूले दिने स्वतन्त्रतामा ऊ रमाउँदछ। अब हामी 18 पदबाट हेरौँ। 18 पददेखि लिएर 27 पदसम्म चाहिँ यो संसारमा हुने दुःख कष्टको बारेमा पावलले उल्लेख गर्नुभएको छ र भन्दै हुनुहुन्छ कि अहिलेको क्षणभरको दुःखले हामीलाई अनन्त महिमा कमाइरहेको छ। संसारमा दुःख छ। अब हामीले ख्रीष्ट येशूमा हुनेहरूलाई दण्डको आज्ञा छैन। पवित्र आत्मा मन लाउने मान्छेको जीवनमा जीवन र शान्ति आउँछ। हामी पापका दास होइनौँ, अब परमेश्वरका सन्तान हौँ भनिसके तापनि यो संसारमा रहन्जेलसम्म हाम्रो जीवनमा दुःख र कष्ट आउन सक्छ, आउँछ, आउँछ नै आउँछ। आज नभए भोलि कोही पनि यो दुःख र कष्टबाट उम्कन सक्दैन। होला भौतिक कुराले त्यो व्यक्ति सम्पन्न हुन सक्छ, तर उसको मनमा, उसको हृदयमा कस्तो खालका दुःख छन् भनेर हामी बाहिरबाट देख्न सक्दैनौँ। आन्तरिक रूपमा हरेक व्यक्तिका आफ्नै दुःख र कष्टहरू हुन्छन्। त यस्तो दुःख कष्टको जीवनमा कसरी जीवन जिउने त भनेर यहाँ हामी हेरौँ। 18 पदबाट हेर्छु। म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्, अथवा यो संसारको दुःख त केही पनि होइन। जस्तो खालको महिमा परमेश्वरले हाम्रो लागि साँच्नु भएको छ त्यसलाई हेऱ्यो भनेदेखि त यो क्षणिक संसारमा भएको दुःख केही पनि होइन। 19, सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्दछ, अथवा परमेश्वरको सन्तानहरू जुन प्रकारले यो पृथ्वीमा जिउनु पर्ने हो त्यो दिनको प्रतीक्षामा छ। 20 पदमा, सृष्टि व्यर्थताको वशमा पारियो, त्यसको आफ्नै इच्छाले होइन तर उहाँको इच्छाले जसले त्यसलाई वशमा पार्नुभयो। यसै आशामा कि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ र त्यसले पनि परमेश्वरका सन्तानको महिमित स्वतन्त्रता प्राप्त गर्नेछ। भनाइको मतलब मानिसमा मात्रै पापले गर्दाखेरि मृत्यु आएन मित्र, पापले यो सारा ब्रह्माण्डलाई असर गरेको छ। सारा सृष्टि पापको वशमा परेको कारण यो भौतिक संरचना पनि मुक्तिको लागि पर्खिरहेको छ, तडपिरहेको छ। त्यसै कारण एक दिन जब ख्रीष्ट येशूको राज्य संसारमा पूर्ण रूपले आउनेछ, यो सारा पृथ्वी नै नयाँ हुनेछ। परमेश्वरले नयाँ आकाश र नयाँ पृथ्वी, जसरी हाम्रो यो शरीरले नयाँ रूप धारण गर्नेछ त्यस्तै किसिमले यो सृष्टिले पनि नयाँ रूप धारण गर्नेछ। तबसम्मको लागि यो सृष्टिमा पनि मृत्युले काम गरिरहेको छ र त्यसबाट मुक्ति पाउन सृष्टि पनि पर्खिरहेको छ, उत्कट इच्छामा पर्खिरहेको छ। र जुन महिमा परमेश्वरले मानिसलाई दिनुभएको छ त्यस्तै किसिमको महिमित सृजना परमेश्वरले यो सृष्टिमा पनि ल्याउनुहुनेछ। कतिपल्ट हामी स्वर्ग भन्ने बित्तिकै हामीलाई लाग्छ कतै यो पृथ्वीबाट अलग्गै ठाउँ होला। होइन, स्वर्ग त्यहाँ हो जहाँ परमेश्वर हुनुहुन्छ र एक दिन यसै पृथ्वीमा ख्रीष्ट येशूले आफ्नो राज्य स्थापना गर्नुहुनेछ। त्यहाँ धेरै कुराहरू छन्, तरै पनि छोटकरीमा हामी भन्दै जाउँ कि जसरी हामी हाम्रो शरीरको पुनरुत्थान र नयाँ महिमित शरीरको लागि पर्खिरहेका छौँ, त्यस्तै किसिमले सारा सृष्टि पनि नयाँ स्वरूप धारण गर्न पर्खिरहेको छ। किनभनेदेखि पुरानो सृष्टिमा परमेश्वरले सुरुमा आकाश र पृथ्वी सृष्टि गर्नुभयो, त्यसपछि यो त्यो भनेर सारा भौतिक कुराहरूको सृष्टि गरिसकेपछि छैटौँ दिनमा परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो। मानिस अन्तिम थियो पुरानो सृष्टिमा, तर नयाँ सृष्टिमा चाहिँ मानिस पहिलो भएको छ। दोस्रो कोरिन्थी 5:17 के भन्छ भनेदेखि यदि कोही ख्रीष्ट येशूमा छ, यदि कसैले ख्रीष्ट येशूलाई विश्वास गरेर त्यसले नयाँ गरी जन्म पाउँछ भनेदेखि त्यो नयाँ सृष्टि हो। अनि ख्रीष्ट येशूको त्यो पुनरुत्थान भएर बौरी उठेको शरीर चाहिँ पहिलो फल भनेको छ, पहिलो फल। त्यस्तै किसिमले मानिसले जब ख्रीष्ट येशूलाई विश्वास गर्दछ उसमा नयाँ सृष्टि हुन्छ, ऊ नयाँ बन्छ। र अब मानिसबाट सुरु भएर यो नयाँ सृष्टि अन्तिममा आएर नयाँ आकाश र नयाँ पृथ्वीमा टुङ्गिनेछ। त्यति बेलासम्म यो पृथ्वी पनि त्यो दिनको लागि पर्खिरहेको छ। यो पृथ्वी पनि दुःखमा छ, अथवा यो सारा सृष्टि नै दुःखमा छ। त्यसै कारण हाम्रो दुःखमा पनि हामीले साह्रै चिन्ता गर्नु पर्दैन, किनभनेदेखि यसबाट परमेश्वरले हामीलाई छुटकारा दिनुहुनेछ। र जति धेरै हामी ख्रीष्ट येशूको लागि यो संसारमा दुःख कष्ट भोग्दछौँ, त्यति नै बढी महिमा परमेश्वरले हाम्रो लागि साँचेर राखेको छ। 22 पदमा हेरौँ। अब हामी जान्दछौँ सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसव वेदनाको आर्तनाद गरिरहेछ, अथवा पीडामा छ, सृष्टि पीडामा छ भन्न खोजेको हो। जसै आज संसारका मानिसहरूमा पीडा छ, हेर्नुभयो भनेदेखि आज हेर्नुहोस्, यो चेलीबेटी बेचबिखिन, बालबालिकाहरूको बेचबिखिन गरेर ती बन्धनमा परेका बालबालिका र दिदीबहिनीको जीवन कति दुःख छ।
कोही पनि वेश्यालयमा गएर जीवन बिताउन चाहँदैन। तर जीवनमा यस्तो घडी आयो, आज ती दिदीबहिनीहरू बेचिएका छन्, दास भएर बसेका छन्। उनीहरूको जीवनमा कस्तो दुःख छ। त्यसपछि हामी भारत र कहिलेकाहीँ नेपालमा पनि देख्दछौँ, विवाह गर्दछ, एउटा स्त्री विवाह गरेर आफ्नो पतिको घरमा जान्छ, दाइजो ल्याएन भनेदेखि त्यहाँको परिवारले, सासूले, ससुराले, श्रीमानले कति ताडना दिन्छन् र अन्तिममा उनीहरूले मारिदिन्छन् अथवा आत्महत्या गर्ने बाध्य बनाइदिन्छन्। आज खाडी क्षेत्रमा पनि कतिपय दिदीबहिनीहरूको दुःख कष्ट, उनीहरूले त्यो रवि लामिछानेलाई गरेका पुकारा तपाईँ देख्नु, कति दुःख छ, पीडा छ मानिसको जीवनमा। भने जसरी आज मानव समाज दुःखमा छ, त्यस्तै किसिमले यो पृथ्वी पनि पापको कारण दुःखमा छ, यो सृष्टि पनि दुःखमा छ भन्न खोजेको। अनि 23 पद, सृष्टि मात्र होइन तर हामी आफै पनि हेर्नुहोस् है, जसमा पवित्र आत्माको पहिलो फल छ, सन्तानको रूपमा ग्रहण गरिनलाई अर्थात् हाम्रो देहको उद्धारको निम्ति प्रतीक्षा गरेर हामी आफै पनि भित्रभित्रै आर्तनाद गर्दछौँ, अथवा हामी हाम्रो दुःख कष्टबाट र त्यसपछि यो कुहिएर जाने शरीर, नाशवान शरीरबाट अविनाशी शरीर धारण गर्नको लागि हामी त्यसको पनि प्रतीक्षा गरिरहेका छौँ। 24 भन्दा, किनकि यही आशामा हामीले मुक्ति पाएका थियौँ। अब देखिने चाहिँ आशा त आशा नै होइन, किनकि देखेका कुराको कसले आशा गर्छ र? तर यदि हामी आफूले नदेखेका कुराको आशा गर्छौँ भने धैर्यसाथ हामी त्यसको प्रतीक्षा गर्दछौँ। त्यसै गरी पवित्र आत्माले पनि हाम्रा दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थता गर्नुहुन्छ र मानिसहरूका हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूका निम्ति मध्यस्थता गर्नुहुन्छ। यो दुखी संसारमा कहिलेकाहीँ हामीलाई प्रार्थना गर्न पनि आउँदैन, के गर्ने हो थाहा हुँदैन। हामी यस्तो प्रकारको अन्यलमा पर्दछौँ जति बेला हाम्रो यो चेतनाले नै काम गर्न छोडिदिन्छ, हाम्रो दिमागले काम गर्न छोडिदिन्छ। दुःख कष्टको बिचमा के गर्ने हो, कसो गर्ने हो हामीलाई थाहा हुँदैन। जसै हाम्रो मण्डलीमा एउटा विश्वासी हुनुहुन्छ, आर्थिक रूपले एकदमै कमजोर, शारीरिक रूपले बिमारी, श्रीमान एकदमै बिरामी, अनि दुई तिनजना छोराछोरीहरू छन्, श्रीमती पनि खासै शरीरमा स्वस्थ व्यक्ति होइन र दुःख कष्टका साथ उनीहरू जीवन बिताइरहेका थिए। त्यसैमा अस्ति बाढी गएर उनीहरूको घर पुरै पानीले भरियो अथवा सबै कुरा डुबेर गए। उनीहरूको हृदयमा अनुहारमा देखिएको दुःख कष्ट, त्यो के गरौँ के गरौँ, किन मेरो जीवन यस्तो भयो, कहिलेकाहीँ अचम्म लाग्छ कि यस्तो दुःखको घडीमा पनि यी व्यक्तिहरू कसरी स्थिर भएर बसेका होलान् भनेर म आफैलाई अचम्म लाग्छ। म उनीहरूको स्थानमा हुन्थ्यो भने के गर्थे होला भनेर कहिलेकाहीँ आफैलाई अचम्म लाग्छ। र पनि यस्तो दुःखमा पनि हाम्रा निम्ति हामीलाई मद्दत गर्न पवित्र आत्माले हाम्रो भित्र अन्तस्करणबाट त्यो शब्दमा व्यक्त गर्न नसक्ने भावनाबाट परमेश्वरमा हाम्रो भावना व्यक्त गरिदिनुहुन्छ। पवित्र आत्माले हामीलाई हाम्रा दुःखमा परमेश्वर कहाँ पुकारा गर्न मद्दत गर्नुहुन्छ भन्न खोजिएको छ। त्यसै कारण मित्र, पवित्र आत्मामा लागेको मन भनेको त्यही हो कि जसको जीवनमा पवित्र आत्माले काम गर्दै हुनुहुन्छ, यो संसारको दुःख र कष्टमा पनि पवित्र आत्माकै सहायताबाट उहाँहरू यो मगज पागल हुने बेलामा पनि पवित्र आत्माले हाम्रो हृदयलाई र हाम्रो दिमागलाई ख्रीष्ट येशूमा सुरक्षित राख्नुहुन्छ र परमेश्वरमा पुकारा गर्न मद्दत गर्नुहुन्छ, परमेश्वरमा विश्वास गर्न मद्दत गर्नुहुन्छ। त्यसरी ख्रीष्ट येशूको अनुग्रहमा हामीलाई पवित्र आत्माको सहायताबाट सन्तहरूलाई मद्दत गर्नको लागि त्यो प्रावधान हाम्रो हातमा छ। पवित्र आत्माले हामीलाई हाम्रा दुर्बलतामा मद्दत गर्नुहुन्छ। कहिलेकाहीँ हामी पवित्र आत्मा भन्ने बित्तिकै त्यो चिच्याउने, कराउने, लड्ने, उफर्ने, अचम्मका काम हुने मात्रै भन्छ। होइन मित्र, पवित्र आत्माले हामीलाई दैनिक जीवनका सङ्घर्षमा कसरी जीवन बिताउनुपर्छ त्यसमा पनि मद्दत गर्नुहुन्छ। एफिसीको किताबमा पावलको प्रार्थना छ, पवित्र आत्माद्वारा परमेश्वर तिमीहरूको अन्तस्करणमा तिमीहरूलाई मजबुत पारुन्। पवित्र आत्माले भरिएको मानिसको भित्रबाटै त्यो अलौकिक शक्ति परमेश्वरले प्रदान गर्नुहुन्छ, जुन शक्तिद्वारा उसले जीवनका सारा दुःख र कष्टसँग पनि सङ्घर्ष गर्न सक्छ। मृत्युसँग पनि ऊ डराउँदैन, गरिबीसँग पनि डराउँदैन, रोग व्याधसँग पनि डराउँदैन, दुश्मनी, झैझगडा, विरोध, कलह, सतावट कुनै कुरासँग ऊ डराउँदैन, किनभनेदेखि उसको भित्र अलौकिक आत्माले काम गरिरहनु भएको छ। पवित्र आत्माको शक्ति भनेको नै हामीलाई हाम्रा दुर्बलतामा पनि बलवान बनाउँदछ। प्रभुले भन्नुभयो, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तब तिमीहरूले शक्ति पाउनेछौ। त्यो यस्तो किसिमको शक्ति हो मित्र, जसले हाम्रा कमजोरीमा पनि परमेश्वरको बल प्रकट गर्दछ। त्यसै कारण त पावलले कोरिन्थीको किताब, जब म कमजोर छु तब म बलवान हुन्छु, किनभने मेरा कमजोरीमा परमेश्वरको शक्ति प्रकट हुन्छ। जब हामी असहाय हुन्छौँ, जब हामी केही गर्न सक्दैनौँ, त्यति बेलामा पनि हाम्रो भरोसा ख्रीष्ट येशूमा छ भनेदेखि पवित्र आत्माले हामीलाई उठाउनुहुन्छ, बोक्नुहुन्छ, हामीलाई लैजानुहुन्छ, हाम्रो हात समात्नुहुन्छ। त्यति भनिसकेपछि अब 28 पद फेरि अझ गजबको छ। 28 देखि 30 पद हामी हेरौँ। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। कहिलेकाहीँ यो पद विश्वास गर्न गाह्रो लाग्छ। अब कुनै परिवारमा मृत्यु आयो, जस्तै हाम्रो परिवारमा 2 हप्ता अगाडि मृत्यु आयो। यो मृत्युमा परमेश्वरले के गर्न खोज्नु भएको होला, के भलाइ आउँछ होला यसबाट भनेर प्रश्न गर्न मन लाग्छ। तर हो, हामीलाई थाहा छैन, हामी देख्दैनौँ अहिले सबै कुराहरू, तर परमेश्वरलाई थाहा छ। उहाँले जे पनि गर्नुहुन्छ हाम्रो जीवनमा त्यसको पछाडिपट्टि केही न केही भलाइको आशय हुन्छ। परमेश्वरले सबै कुरामा भलाइ उत्पन्न गर्न सक्नुहुन्छ। हो, शैतानले हामीलाई कुभलो चिताउनको लागि त्यो काम गरेको हुनसक्छ। शैतानले हामीलाई नाश गर्न खोजेको थियो, तर ख्रीष्ट येशूले हाम्रो जीवनमा त्यो शैतानको नाश गर्ने कार्यबाट पनि हाम्रो लागि भलाइ गर्न सक्नुहुन्छ। त्यसको ज्वलन्त उदाहरण हामी योसेफको जीवनमा देख्दछौँ। उसले आफ्ना दाजुभाइहरूलाई भन्दछ त्यसपछि, तिमीहरूले मेरो हानि गर्न खोज्यौ, तर परमेश्वरले त्यो कुरालाई मेरो फाइदाको लागि प्रयोग गर्नुभयो, हामी सबैका फाइदाको लागि प्रयोग गर्नुभयो। त्यसै कारण मित्र, तपाईँ मेरो जीवनमा जब दुःख कष्ट आउँदा पनि हामीले यो याद गर्नुपर्छ कि हो, अहिले म बुझ्दिनँ यो के भइरहेछ, कसो भइरहेछ, मेरो मगजभन्दा बाहिरको कुरो छ, मेरो समझभन्दा बाहिरको कुरो छ, तरै पनि म यो जान्दछु परमेश्वरले यसबाट केही न केही कुरो फाइदा नै गर्नुहुनेछ, मेरो भलाइको लागि नै त्यो गर्नुहुनेछ भन्ने विश्वास हामीमा हुनुपर्छ मित्र। किनभने प्रभुको वचनले बडो स्पष्ट भन्छ, सबै कुरामा परमेश्वरले भलाइ गर्नुहुन्छ। आज दुःखमा कष्टमा पनि यसबाट केही न केही कुरो परमेश्वरले गर्दै हुनुहुन्छ जो मेरो भलाइको लागि हुनेछ। हर कुरामा परमेश्वरले केही कुरो गर्दै हुनुहुन्छ जसबाट मेरो भलाइ हुनेछ। अनि 23, 29, जसलाई उहाँले पहिलेबाटै चिन्नुभएको छ उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँलाई चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो, र जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो, र जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो। अर्थात् परमेश्वरको उद्देश्य खालि हामीलाई यो संसारमा मुक्ति दिएर जसोतसो जीवन बिताउने होइन, हामी ख्रीष्ट येशू जस्तै महिमित बन्नुपर्नेछ। येशू जस्तै हामी बन्नेछौँ मित्र। जबसम्म हामी येशू जस्तै बन्दैनौँ तबसम्म परमेश्वरले हामीलाई हातले डोर्याउँदै हुनुहुन्छ, त्यो बनाउँदै हुनुहुन्छ। एउटा कुमालेले भाँडा बनाएको जस्तै परमेश्वरले पनि हामीलाई ख्रीष्ट येशूको स्वरूपमा ढाल्दै हुनुहुन्छ। र कतिपटक हामीलाई ख्रीष्ट येशूको स्वरूपमा ढाल्नको लागि उहाँले दुःख र कष्ट पनि आउन दिनुहुन्छ, आपत विपत पनि आउन दिनुहुन्छ, किनभने त्यो आपत विपत र त्यो दुःख कष्टबाट उहाँले हामीलाई ख्रीष्ट येशूको स्वरूपमा ढाल्दै हुनुहुन्छ। त्यसै कारण याकूबको पत्रले भन्छ, जब तिमीहरूमा सङ्कष्ट आउँछ, परीक्षाहरू आउँदछन्, दुःख कष्ट आउँछ, नात र आनन्द गर, किनभने यसबाट परमेश्वरले तिमीहरूभित्र यस्तो खालको चरित्र निर्माण गर्दै हुनुहुन्छ जो अन्तिममा परमेश्वरको स्वरूपमा हुनेछ। मित्र, तपाईँ र म खालि यो संसारका 60-70 वर्ष बाँच्नको लागि होइन, हामी अनन्तसम्म बाँच्ने मानिसहरू हौँ। अनन्त जीवन पाएका मानिस भएको कारण त्यो अनन्त जीवन यस संसारको भन्दा फरक हुनेछ अथवा ख्रीष्ट येशू जस्तै हुनेछ। त्यो नहुन्जेलसम्म हामी उहाँको स्वरूपमा ढालिँदैछौँ। यति भनिसकेपछि अब 31 देखि लिएर 39 पदसम्म बडो रोमीको अध्याय, रोमीको किताबभरिको नै एउटा गजबको परमेश्वरको प्रेमलाई झल्काउने अध्याय अथवा खण्ड भनौँ, तपाईँ र मैले पढेको हुनसक्छ। आउनुहोस्, म सरासर पढेर आजको यो वचन राख्न चाहन्छु। सायद हिजो आज म अलि बढी लामो गन्थन गर्दैछु, माफ गर्नुहोला, म छोट्याउने प्रयास गर्नेछु। 31 पद, हामीले यसमा के भन्ने त? अब यति भनिसकेपछि के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? अनि तल उसले दुःख कष्ट सबै कुराहरू ल्याउनुहुन्छ। को हुन्छ? जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? मित्र, यो पदहरू तपाईँले साँच्चै मनन गर्नुभयो, यहाँनिर भनिएका कुराहरूलाई तपाईँले बुझिदिनु भयो भनेदेखि ओहो, क्रिस्चियन जीवन त कस्तो शक्तिशाली जीवन हो। कहिले पनि तपाईँ र म निराशा, कहिलेमा तपाईँ र हारेको जीवन जिउँदै जिउँदैनौँ। त्यसपछि संसारमा हामी धुलो पिठो किन नहौँ, हामी उसले पावलले भने जस्तै चारैतिरबाट हामी क्रस्ट भन्छ अङ्ग्रेजीमा, हामी एकदमै पेलिएका छौँ, तर हामी नाश भएका छैनौँ। त्यस्तै परिस्थितिले हामीलाई पेल्न सक्छ। त्यो कुवामा कोलमा हाले, कुवा कि कोलमा तेल पेल्ने, सुदूरपश्चिममा कोल भन्छ क्या हो, कोलु भन्छ कि कोल भन्छ, म बिर्सिसकेँ। त्यो हामी तोरी पेल्नको लागि काठको कोल हुन्छ, त्यसमा तोरी हालेर हामीले बच्चामा घुमाएको याद आउँछ। त्यो कोलले तोरी बेसरी पेलेपछि त्यहाँबाट तेल आउँथ्यो। त्यस्तै किसिमले संसारका परिस्थितिले हामीलाई पेलिएको भए पनि हामी नष्ट भएका हुँदैनौँ, किनभनेदेखि परमेश्वर हाम्रो तर्फ हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुन सक्छ? उहाँले आफ्नो एकमात्र पुत्रलाई त बाँकी राख्नु भनेको उहाँले हामीलाई चाहिने, हामीलाई आवश्यक परेका सबै कुराहरू दिनुहुने छैन र दिनुहुनेछ भनेर 33 पदमा परमेश्वरका चुनिएकाहरूका विरुद्धमा कसले अभियोग लाउनेछ? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिने को हो? फेरि यो पापसँग सरोकार राख्ने विषय पनि छैन र तपाईँले कहिलेकाहीँ गल्ती गर्नुभयो भनेदेखि मानिसले तपाईँलाई यो त ठिक छैन भन्न सक्छ, शैतानले तपाईँलाई दोष दिन सक्छ, तपाईँको आफ्नै आत्माले दोष दिन सक्छ, दण्डको आज्ञा दिन सक्छ, त पापी होस्, त नाश भएको छस् भन्न सक्छ। तर यदि तपाईँ ख्रीष्ट येशूमा छ भनेदेखि तपाईँलाई कसैले पनि अब दण्डको आज्ञा दिन सक्दैन, किनभने परमेश्वर स्वयंले तपाईँलाई धर्मी ठहराइसक्नुभएको छ। तपाईँको धार्मिकताले होइन, तपाईँ असल व्यक्ति भएको कारण होइन, ख्रीष्ट येशूले गर्नुभएको कामको कारण तपाईँ धर्मी ठहरिनु भएको कारण अब तपाईँको विरुद्धमा अभियोग लाउने कुनै पनि प्रकारको व्यक्ति र शक्ति र तत्त्व छैन। तपाईँ ख्रीष्ट येशूको धार्मिकता हुनुहुन्छ। तपाईँको हृदयले पनि तपाईँलाई दोष दिन्छ भनेदेखि त्यो धोका हो। त्यसको सट्टामा तपाईँले ख्रीष्ट येशूले दिनुभएको वचन र उहाँले गर्नुभएको कार्यमा तपाईँले विश्वास गर्नुभयो भनेदेखि तपाईँको विरुद्धमा कोही पनि हुन सक्दैन। 34, दण्डको आज्ञा दिने को हो? मर्ने त ख्रीष्ट येशू हुनुहुन्छ र जो मरेकाहरूबाट जीवित पारिनु भयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रा निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? हेर्नुहोस् है, यो कुरोमा तपाईँ र म वास्तविक रूपले भिजेका क्रिस्चियन हौँ भनेदेखि त्यसपछि हामी जहाँ फालिए पनि त्यहाँ उम्रिन्छौँ। जस्तो सुकै सुक्खा जमिनमा हामी किन नपरौँ, चट्टानमा किन नपरौँ, सतावटले भरिएको समाजमा हामी किन नहोस् र मृत्युसम्मै जानु परे तापनि यो क्रिस्चियन उम्रिन्छ। यो यस्तो किसिमको बिउ बन्दछ जसले परमेश्वरको महिमा गर्नुको साथसाथै धेरै मानिसको जीवनमा जीवन ल्याउँदछ। परमेश्वरले हामीलाई यति गरिसक्नुहुन्छ भने कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? के सङ्कष्टले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरवारले? यस्तो लेखिएको छ, तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामीहरू गनिएका छौँ। भनेको मतलब क्रिस्चियनहरूलाई यो संसारमा वास्तवमा कुनै पनि स्थानमा स्वागत छैन। तपाईँ जस्तोसुकै क्रिस्चियन देशमा बस्नुहोस् मित्र, यदि तपाईँ साँचो क्रिस्चियन विश्वासी भएर जीवन बिताउन चाहनुहुन्छ भनेदेखि त्यहाँ कहीँ न कहीँबाट तपाईँलाई पेलिनेछ, मारिनेछ, कुटिनेछ, तपाईँका विरुद्धमा हुने नहुने कुराहरू आउनेछन्। त्यसकारण 37 पदमा होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। र यस किसिमले हामी पेलिएको मानिस भए पनि वास्तवमा हाम्रो परिचय, हाम्रो अस्तित्व, हाम्रो व्यक्तित्व चाहिँ एकदमै शक्तिशाली व्यक्तित्व भएका मानिसहरू हौँ। हामी कहिले पनि हारलाई स्वीकार गर्दैनौँ, किनभनेदेखि ख्रीष्ट येशूले सबै कुराहरू जितिसक्नु भएको छ हाम्रो लागि। हाम्रो बाह्य मनुष्यत्व पेलिएको हुनसक्छ, तर हाम्रो आत्मामा हामी जितिसकेका मानिसहरू, विजेताभन्दा पनि महान भइसकेका छौँ। येशूले हाम्रा निम्ति जे गर्नुभएको छ त्यो यति गहन छ, यति महत्त्वपूर्ण छ, यसले हामीलाई परमेश्वरका आफ्नै हकदार सन्तान बनाएको छ, उत्तराधिकारी बनाएको छ। जति अधिकार यो पृथ्वीमा येशूको छ त्यति नै हाम्रो छ। जसरी यो संसारमा येशूले राज्य गर्नुहुनेछ त्यति नै प्रकारले अधिकारयुक्त राज्य हामीले पनि गर्नेछौँ। त अहिले चाहिँ यो दुखी संसारमा हामी मात्रै दुखी छैनौँ, सारा सृष्टि नै दुःखमा छ, सारा सृष्टि नै सङ्कष्टमा छ। र जसरी हामी त्यो दिनको प्रतीक्षामा छौँ, त्यसरी नै सारा पृथ्वी अथवा सारा सृष्टि पनि त्यसैको प्रतीक्षामा छ भनेर पावलले भन्छ 38मा, किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। यो गजबको इम्पेरेटिभ भन्छ, गजबको एउटा स्टेटमेन्ट यहाँनिर के छ भनेदेखि कुनै पनि शक्ति र तत्त्व र व्यक्ति र वस्तु छैन जसले हामीलाई ख्रीष्ट येशूको प्रेमबाट अलग गर्न सक्छ। ख्रीष्ट येशूमा हुनेहरूलाई त्यसै कारण दण्डको आज्ञा छैन, किनभनेदेखि येशू प्रभु स्वयंले हामीलाई त्यो अवस्थामा ल्याइसक्नु भएको छ जो इन्डिस्ट्रक्टिभ भन्छ अङ्ग्रेजीमा, अब यो नाश हुनै नसक्ने अवस्थामा पुर्याइसक्नु भएको छ। अनन्त अविनाशी जीवन प्रभुले हामीलाई दिइसक्नु भएको कारण कसैले पनि हामीलाई ख्रीष्ट येशूको प्रेमबाट अलग गर्न सक्दैन मित्र। तर यदि फेरि 5 देखि 8 पद तपाईँले मैले बिर्सनु हुँदैन, रोमी 8:5-8 पद। तर तपाईँको मगज चाहिँ जब पवित्र आत्मामा नभएर पापका कुरामा लाग्दछ भनेदेखि, यदि त्यो निरन्तर भइ नै रह्यो भनेदेखि त्यसले चाहिँ तपाईँ र मलाई ख्रीष्ट येशूबाट अलग गर्न सक्छ। अर्थात् तपाईँ र मेरो आफ्नो मगजलाई हामीले नियन्त्रण गरेनौँ, पवित्र आत्माको कुरामा लाउनुको सट्टामा लोभ लालच र संसारकै कुरामा मन लगायौँ, शरीरका अभिलाषामै हामीले त्यो मन लगायौँ भनेदेखि त्यसले मृत्यु उत्पन्न गर्नेछ। त्यसले बिस्तारै बिस्तारै तपाईँ र मलाई ख्रीष्ट येशूबाट पनि अलग गर्न सक्छ। तब यदि हामी ख्रीष्ट येशूमा छैनौँ भनेदेखि तब त यो व्यर्थै हुन्छ। तर जबसम्म हामी ख्रीष्ट येशूमा छौँ तबसम्म हामीलाई कुनै पनि शक्ति, तत्त्व, व्यक्ति र यहाँसम्म कि तपाईँका पापले पनि तपाईँलाई ख्रीष्ट येशूबाट अलग गर्न सक्दैन। येशू ख्रीष्टमा हुने मानिसका पापले पनि उसलाई ख्रीष्ट येशूबाट अलग गर्न सक्दैन। यो सुन्दाखेरि अनौठो लाग्न सक्छ तपाईँलाई, तर हो मित्र, हामीलाई ख्रीष्ट येशूमा हाम्रा धार्मिकताले ल्याएको होइन, उहाँको अनुग्रहले ल्याएको हो। त्यसै कारण यदि हामी ख्रीष्ट येशूमा विश्वासयोग्य भएर बाँचेका छौँ भनेदेखि हामीले गरेका पापले पनि हाम्रो मुक्तिलाई चोर्न सक्दैन। ख्रीष्ट येशूले हामीलाई त्यहाँसम्म सुरक्षित राख्नुभएको छ। कसैले पनि उहाँको हातबाट हामीलाई छिनेर लान सक्दैन, न तपाईँ आफैले गरेका भुल गल्तीले, न त शैतानिक शक्तिले, न मानिसले, न संसारका दुःख कष्टले, न संसारका सुख विलास र ऐस आरामले, कुनै पनि चिजले हामीलाई ख्रीष्ट येशूको प्रेमबाट अलग गर्न सक्दैन। यति भन्दै आज यो रोमी 8 अध्यायलाई म यहाँ विसर्जन गर्न चाहन्छु र आशा छ तपाईँले परमेश्वरको वचनलाई यसरी निरन्तर आफ्नो जीवनमा अध्ययन गर्नुभयो, मनन गर्नुभयो भनेदेखि तपाईँको क्रिस्चियन जीवन साँच्चै रहर लाग्दो हुनेछ। तपाईँ जहाँ हुनुहुन्छ, यदि तपाईँ पास्टर प्रचारक हो भनेदेखि तपाईँको मण्डलीमा विश्वासीहरू तपाईँसँग साह्रै रमाउनेछन्। तपाईँले वचन दिँदाखेरि उनीहरूको जीवनमा उत्साह आउनेछ, जोस आउनेछ। ओहो, आज त पास्टरले के वचन प्रचार गर्ला भनेर उनीहरू मण्डलीमा उत्सुकता साथ आउनेछन्। तर तपाईँले परमेश्वरको वचनमा ध्यान दिनुभएको छैन, पवित्र आत्मामा मन लगाउनु भएको छैन, शरीरकै कुरामा मन लाउने कसरी हुन्छ, पैसा कमाउने मनाशयको पास्टर हो भनेदेखि तपाईँ दिक्क हुन्छ विश्वासीहरू तपाईँ देखेर। त्यस्तै किसिमले विश्वासी जीवनमा पनि तपाईँ र मैले परमेश्वरको वचनमा यसरी मनन गऱ्यौँ र प्रभुले गर्नुभएको कामलाई स्वीकार गऱ्यौँ भनेदेखि हामी मण्डलीमा आउँदाखेरि पनि अरू विश्वासीहरू हामीलाई देख्ने बित्तिकै रमाउँछन्। तपाईँ मण्डलीमा आज आउन सक्नु भएन भने ओहो फलाना किन आएन भनेर मान्छेहरू चिन्ता गर्छन् अथवा वास्ता गर्छन्, के भएछ, कहाँ गएछ भनेर। तर यदि तपाईँ शरीरका कुरामा मन लाउने मान्छे हो भनेदेखि त तपाईँ आउने बित्तिकै एफ आएछ, आज त अचम्मले आएछ, यसले के पो गर्ने हो मण्डलीमा भनेर मान्छेहरू सशङ्कित हुन्छन्। तपाईँको मन कुन कुरामा लागेको छ? रोमी 8 अध्यायले बडो स्पष्ट भाषामा छ, ख्रीष्ट येशूमा हुनेहरूलाई दण्डको आज्ञा छैन, तर तपाईँको मन पवित्र आत्मामा छैन भनेदेखि मृत्यु उत्पन्न हुन सक्छ। तपाईँ पापका दास होइन, परमेश्वरका सन्तान हुनुभएको छ। परमेश्वरका सन्तान भएको कारण यो संसारको दुःख कष्टमा पनि हामीलाई मद्दत गर्न पवित्र आत्माले हाम्रो अन्तस्करणबाटै मद्दत गर्नुहुन्छ, सहायता गर्नुहुन्छ। यहाँसम्म कि सारा कुराहरू जे जति संसारमा हुन्छन्, हाम्रो पक्षमा र हाम्रो विरुद्धमा हुने कुराहरूबाट पनि परमेश्वरले हाम्रो भलाइको लागि नै प्रयोग गर्नुहुन्छ। र त्यसै कारण परमेश्वरको कार्यमा येशू ख्रीष्टलाई त उहाँले बाँकी राख्नु भएन, आफ्नो एकमात्र पुत्र त बाँकी राख्नु भएन भनेदेखि संसारमा बाँचुन्जेलसम्म चाहिने कुराहरू के प्रभुले दिनुहुने छैन र? दिनुहुनेछ। किनभनेदेखि येशूको प्रेमबाट हामीलाई कसैले पनि अलग गर्न सक्दैन। यदि परमेश्वर हाम्रो तर्फ हुनुहुन्छ भनेदेखि हाम्रो विरुद्ध को हुन सक्छ? कुनै पनि कुरोले हामीलाई ख्रीष्ट येशूको प्रेमबाट अलग गर्न सक्दैन। आजको दिन, आजको समय तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस् र यो प्रेमको रहस्य बुझेर ख्रीष्ट येशूमा आनन्दित जीवन तपाईँले पाउनुभएको होस् भन्दै बिदा हुन्छु। र भोलि हामी 9 अध्यायमा प्रवेश गर्नेछौँ। तबसम्म तपाईँले त्यो अध्यायलाई पनि पढेर आउनुहोस् र हामी सँगसँगै वचनको यात्रामा अगाडि जानेछौँ। प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।